नमस्ते, स्वागत छ यहाँहरूलाई मेरो च्यानलमा। आज म यहाँहरूलाई जाडोमा तातो कोदोको सेलरोटी बनाएर देखाउँछु। जाडो मौसममा कोदोको परिकारहरू शरीरको लागि निकै फाइदाजनक हुन्छ। कोदोको सेलरोटी बनाउन चाहिँ एकदमै सजिलो छ, साथै यसको स्वाद पनि एकदमै मिठो हुन्छ। कोदोको सेलरोटी बनाउनको लागि मैले यो मिक्सिङ बाउलमा राखेँ 2 कप कोदोको पिठो, अनि त्यस्तै मैले यसमा 1 कप सुजीको पिठो पनि मिसाएँ। सुजीको पिठो राख्दाखेरि चाहिँ रोटी क्रन्ची अनि एकदमै मिठो बन्छ। त्यसपछि मैले यसमा राखेँ लगभग 1 कप जति सक्खर। मैले सक्खरलाई चाहिँ मसिनो बनाएर लिएको छु। यहाँहरूले सक्खरको सट्टा चिनी पनि राख्न सक्नुहुनेछ। यसरी सक्खर राखेर बनाएको रोटीको स्वाद चाहिँ एकदमै मिठो हुन्छ, साथै यो सक्खर पनि जाडोको लागि एकदम फाइदाजनक हुन्छ। त्यसपछि मैले यसमा राखेँ आधा टिस्पुन जति मरिचको धुलो अनि 2 टेबल स्पुन घिउ। घिउको सट्टा बटर पनि राख्न सकिन्छ। अब यसमा मनतातो पानी राख्दै पिठो मुछ्दै जानुपर्छ। यसरी मनतातो पानी राखेर पिठो मुछ्दाखेरि सक्खर र घिउ चाहिँ पिठोमा राम्रोसँग मिक्स हुन्छ। यसमा चाहिँ बिस्तारै बिस्तारै पानी राख्दै मुछ्दै जानुपर्छ। अब यसरी हातले घुमाउँदाखेरि घुम्ने भयो भने हाम्रो यो रोटीको लागि चाहिने ब्याटर रेडी भयो भन्ने थाहा हुन्छ। अब यो ब्याटरलाई 15-20 मिनट यत्तिकै राख्नुपर्छ। 15-20 मिनटपछि यो ब्याटर चाहिँ अलि बाक्लो बनेको छ। यसमा चाहिँ फेरि पनि मनतातो पानी राखेर यसलाई एकपटक मिक्स गर्ने। अब यत्तिको भएपछि ब्याटर रेडी भइसकेको छ। सेलरोटी बनाउनको लागि मैले ताईमा तेल तताउन राखिसकेको छु। अब रोटी बनाउनको लागि मैले चाहिँ यस्तो बोतल काटेर लिएको छु। यहाँहरूले सोलीको पनि युज गर्न सक्नुहुनेछ। बोतलको मुखलाई यसरी हातले थुनेर अब यसमा ब्याटर राख्ने। त्यस्तै यो सेल बनाउनको लागि तेल पनि तातिसकेको छ। अब यो बोतलको सहायताले बिस्तारैसँग सेलरोटी घुमाउनुपर्छ। यसलाई चाहिँ दुवै साइड फर्काएर पकाउने। यत्तिको भएपछि हाम्रो यो सेलरोटी रेडी भइसकेको छ। अब हाम्रो यो सबै सेलरोटी चाहिँ बनिसकेको छ। यो चिसो मौसममा तातो सेलरोटी र चिया खानुको मजा नै बेग्लै आउँछ। मलाई आशा छ यहाँहरूलाई यो कोदोको सेलरोटी बनाउने रेसिपी पक्कै पनि मन पर्यो होला। र मेरो अरू यस्तै रेसिपीहरूको लागि प्लिज मेरो च्यानललाई सब्सक्राइब गरिदिनु होला अनि मेरो भिडियोलाई लाइक, सेयर र कमेन्ट गर्न पनि नभुल्नुहोला है। Thank you for watching. Bye bye.